डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पछिल्लो घटनाक्रम जे विकसित भयो तत्पश्चात प्रचण्ड कहिले राजालाई गाली गरिरहेका छन्, त्यो पनि भाइमारा, मूर्तिचोर, सुन तस्कर, चोरीफुरी गर्ने यी खालका तर्कहरू लिएर तत्पश्चात कार्यकर्ताहरू सलबलाएर कोही प्रचण्डको तस्बिर जलाउने, कोही राजाको तस्बिर जलाउने, यो क्रिया प्रतिक्रियासम्म पुग्यो। कस्तो खालको राजनीतिक संस्कार र प्रवृत्ति विकसित भयो डाक्टर साहब?
अब यसबाट उनीहरूको लेभल आउँछ होइन। तीन तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यसरी बोल्नु भनेको लज्जास्पद हो। तर उनीहरूको त हामी त यस्तै हो नि ब्रो भने जस्तै हो यिनीहरू त। उनीहरूले शिष्ट हुनुपर्ने, संयम हुनुपर्ने होइन। अब सम्पूर्ण कुरा बाबुरामका पालादेखिका चाहिँ क्लिपहरू बाहिर आउन थाले। त्यही बेला चाहिँ भ्रष्टाचार भएको, सुनहरू अपचलन हुन थालेका, ब्याङ्कको पैसा अपचलन हुन थालेको, सबै कुरा बाबुराम नै भन्न थाले होइन। अब 33 केजी सुन भन्न थाले। राजाहरूले त्यसरी गरेको त मलाई लाग्छ प्रामाणिक र त्यस्तो तादादमा सुन आएको भन्ने कुरा त, किनभने शङ्कर पोखरेलले माओवादीको पालामा 9 क्विन्टल भनेको छ। 9 क्विन्टल भनेको 8 क्विन्टल भनेको छ।
8 क्विन्टल
8 क्विन्टल भनेको त त्यति त राष्ट्र ब्याङ्कमा पनि सकेको छैन। मलाई त
देशको बजेटै त्यसैबाट तानिने भयो। एक वर्षको बजेट अझ कहाँ पुग्छ पुग्छ, क्विन्टलमा पो छ त।
त्यस कारणले यस्तो कुरा गर्नु हुँदैन, मर्यादामा रहनुपर्छ, शिष्ट संयम। नेताले त अझ वैचारिक र सैद्धान्तिक आधारमा नीतिगत तहमा उभिएर चाहिँ बोल्नुपर्ने हुन्छ। अब दुर्भाग्य, अब हामीहरूसँग यस्तै माल छ बजारमा, यस्तै माल बिक्री हुन्छ।
प्रचण्ड अलि अगाडि संसदमा उभिएर बोल्दै गर्दाखेरि चाहिँ ती पनि जनता हुन्, तपाईँहरूकै कारणले असन्तोष बढ्यो, यी खालका तर्कहरू गर्दै थिए। त्यसको 2 दिन पछाडि अनि यो खालको अभिव्यक्ति यो हदसम्मको कि जनताले ठेगान लगाइदिन्छन्, मूर्तिचोर को, भाइमारा को, धेरै चुरीफुरी गर्ने, यी खालका तर्कमा किन पुग्यो होला डाक्टर साहब?
अब यो बुझि नसक्नु छ, किनभने उताबाट चाहिँ इन्डियन इन्टेलिजेन्सियाहरूले चाहिँ यो हामीले गरेको, रले गरेको, माओवादीलाई पाल्नु पोस्नु हामीले बढ्ता गरेको भन्छन् उताका चाहिँ। अब यताका चाहिँ फेरि भाइमारा भनेर ज्ञानेन्द्रतिर गर्छन् होइन। अचम्म छ नि त, उताकाले खुल्लमखुल्ला त्यो रहले गरेको हो भने
एउटा अभिव्यक्ति सामाजिक सञ्जालभरि नै आइरहेछ, त्यो सोनिया गान्धीको पशुपतिनाथ दर्शनदेखि जोडिएको छ त्यो विषय।
होइन, सम्पूर्ण रूपमा आयो, सबै कुरा गर्दै लिएर आयो होइन। अब रबाट चाहिँ वंश विनाश गराइएको हो भन्नेमा होडबाजी छ पारिपट्टि। वारीपट्टि चाहिँ रहले होइन ज्ञानेन्द्रबाट नै वंश विनाश भएको हो भन्नमा होडबाजी छ। कतै यो कम्फर्टेबल, जुन कम्फर्टेबिलिटीको कुरा गर्थे नि प्रचण्डले, त्यो हदमा हामी लोयल छौँ। यहाँकाले रहले भने पनि हामी त्यो कुरा मान्दैनौँ, त्यो रहले गरेको होइन भन्ने जोड लाउन त्यसो गरे हो कि कमरेडले हो के हो बुझ्न सकिँदैन कि। बेकारमा आफू घानमा परेला भन्ने पिर हुन्छ। अब तपाईँहरू सोधिदिनुहुन्छ, अब फेरि कतिपय त यस्ता मुख छाडा छन् कि मुख लाग्दा रहेछन्, यिनीहरू पनि भ्वाक्क मुख लागिदियो भने त हामीलाई गाह्रो हुन्छ। त्यस कारणले तटस्थतामा बसेर विचार व्यक्त गर्नेहरूलाई पनि अहिले सजिलो भएन क्या, किन रात दिन यस्ता कुराहरू हुन्छन्, अब बोलिरहनु पर्ने हुन्छ, गर्दा गर्दै कहिलेकाहीँ घोचपेच हुन पनि सक्छ। तर अब यो पछिल्लो जो प्रवृत्ति राजनीतिमा देखा पर्यो त्यो प्रवृत्ति त भयानक रहेछ, त्यो त मुख छोड्दो रहेछ। यसरी नै अब तीनचोटि प्रधानमन्त्री भएको व्यक्ति एउटा पूर्व राजालाई चाहिँ सुन तस्कर, भाइमारा, मूर्ति चोर भन्छ भने अब त्यसको कार्यकर्ताले त कुट्छ बाटामा हामीलाई त।
मैले 5 वर्षसम्म शासन गर्न पाएको भए ठेगान लगाइदिन्थेँ, यी खालका तर्कमा प्रचण्ड पुग्न थाले।
वर्षले त्यो गर्ने होइन नि, नीतिले गर्ने कुरा हो त्यो होइन।
3-3 पटक त उहाँ प्रधानमन्त्री हुनुभयो तत्पश्चात पनि।
अब त्यो वर्षले हुने, त्यसैले मैले भनेको त्यो वर्षले हुने कुरा नै होइन। जस्तो अहिले डोनाल्ड ट्रम्पले शासन गर्न थालेको त एक महिना नि भएको छैन, उनले विश्वमा एक खालको तरङ्ग ल्याइदिए होइन। अब त्यसको लागि वर्ष चाहिँदो रहेछ नि त। त्यो त चुनाव घोषणापत्रमा आफूले 5 वर्षमा के गर्ने हो नीति दिनुपर्छ र त्यो नीतिभित्र रहेर चाहिँ नीति कार्यक्रम बनाउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। यसको लागि सत्तामा जाने हो।
अब त्यसरी हेर्ने हो भने त जस्तो यिनीहरूकै कुरा गर्ने हो भने त अहिलेकै कुरा गर्ने हो र पूर्ववर्ती प्रचण्डकै कुरा गर्ने हो भने पनि उनीहरू केपी ओली विरुद्धको गठबन्धनबाट निर्वाचित भएर त्यहाँ पुगेका छन्। केपी ओलीकै आशीर्वादमा त्यो बेला प्रचण्डले सरकार चलाउँथे, अहिले चाहिँ देउपा गठबन्धनमा छन्, भोलि देउपा नै प्रधानमन्त्री हुन्छन् केपीकै समर्थनमा। अब भने यस्तो गर्ने अब यो कहाँ केही नै तालैमेल मिल्दैन कि यो। त्यसकारण यिनीहरूले नसिक्नु लज्जास्पद कुरा हो। अब यिनीहरूको यो कारणले नै अहिले जुन किसिमको बजारमा प्रतिक्रिया देखा परेको छ, राजा भने पनि, हिन्दू भने पनि, अरू कुरा भने पनि उनीहरूको कारणले यो कुरा भएको छ नि त। यदि एउटा रोजगारीको दायरा बढेर जान्थ्यो, शान्ति सुव्यवस्था हुन्थ्यो, शिक्षा स्वास्थ्य हुन्थ्यो भनेदेखि मान्छेलाई किन चाहिन्थ्यो राजतन्त्र? त्यो गर्छन् होला भनेर नै राजतन्त्रलाई बिदा दिएको थियो नि त हिजो। तर यो अन्तरालले के सिद्ध गर्यो भने उनीहरूले चाहिँ गद्दी खाली गराउने र आफूहरू त्यहाँ बस्ने भन्दा परतिर यिनीहरूसँग अर्को सोचै रहेनछ, यिनीहरूसँग कुनै कार्ययोजनै रहेनछ, यिनीहरूसँग प्रतिबद्धता र चरित्र पनि नहुनु त अझ हास्यास्पद, किनभने असफल हुन सकिन्छ होइन, प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ असफल भइन्छ, देशको लागि सोच्दा सोच्दै पनि कहिलेकाहीँ घातक परिणाम आउँछ नि। अब जस्तो सद्दाम हुसेनको, कर्नल कद्दाफीको, उनीहरूमा एक्सट्रिमिजम हुनु चाहिँ उनीहरूको शासकीय शैली भयो, तर उनीहरूमा त उच्च देशभक्ति थियो नि त। तर त्यो देशभक्तिको कित्तामा उभिँदा उभिँदै उनीहरूले चाहिँ आफ्नो विनाश बेहोर्नु पर्यो। पृथ्वीनारायण शाह होइन, भीमसेन थापाको कुरा पनि यही थियो। भीमसेन थापाको देशभक्तिमा प्रश्न उठाउनु अब कतिको उचित हुन्छ, तर नेपाल अङ्ग्रेज युद्ध जो उनले बेहोर्नु पर्यो त्यसलाई उनले एभोइड गर्न सक्थे कि भन्ने पनि तर्क छ। तर गर्दा गर्दै नेपालले सुगौली सन्धि बोक्नु पर्यो नि त, एक तिहाई भूगोल पनि गयो। अब यो सुगौली सन्धि गर्नकै लागि र नेपालको भूमि मास्नकै लागि भीमसेन थापाले यसो गरेका थिए भनियो भने त त्यो त हास्यास्पद हुन्छ नि त। कहिलेकाहीँ गर्दा गर्दै पनि यस्ता नियतिहरू आइलाग्छन्, त्यो अर्कै कुरा भयो। तर यहाँ त अब 17 वर्षमा 15वटा सरकार भन्छन्, त्यसमा 90% माओवादी यही सरकारमा सामेल थियो भन्छन्, मलाई समय पुगेन पनि उनीहरू नै भन्छन्। हुँदो रहेछ त साधारण गर्दाखेरि त जस्तो यही बिचमा पनि यो भुटानी सुटानीमा यिनीहरूले जे जो गरे होइन, कति फाइलहरू पनि उठे, त्यहाँ वास्तवमा कि उनीहरूले भन्नु पर्यो होइन भने त यसमा त कदम चालेको त रवि लामिछानेले देखिन्छ नि त, वर्ष त चाहिँदो रहेछ नि त। कति गरेर उनले कति 5-6 महिना बसे उनी पावरमा, कति बसे रवि लामिछाने,
3 महिना सुरु हो त 1 महिना,
अब भयो त अलिकति हुँदो रहेछ त। अनि त्यस कारणले वर्षै त्यसपछि उनीहरू उत्तेजित भएर सिद्धियान्छु कि क्या हो भन्ने भयो, अनि काङ्ग्रेस एमालेको गठबन्धन बन्यो, यही नै हो कुरा त। तर यही हो भन्ने कुरा चाहिँ प्रचण्डहरूले सुरुदेखि नै प्रष्ट पारेको चाहिँ थिएन। त्यो स्टेपिङ कसले चालिरहेछ, त्यो प्रचण्डको इसारामा भइरहेछ कि, किनभने अब महरालासम्म थुनिरहेका थिए उनीहरू, त्यो बुझि नसक्ने एउटा परिदृश्य त्यहाँ थियो। पछि अहिले आएर चाहिँ प्रचण्ड त्यो सबै कुराको क्रेडिट आफू लिनेतिर उतारू चाहिँ देखिन्छन्। अब यसबाट के बुझिन्छ भनेदेखि लामो समय नै चाहिन्छ भन्ने कुरा त होइन, त्यो त मर्निङ सोच the days भन्ने उखानै पनि छ नि। एक दुईवटा जस्तो ट्रम्पले के गर्छन् भन्ने कुरा पर्खिनै पर्दैन नि। अब त्यो जेडी भ्यान्स त्यो उनको उपराष्ट्रपति हो, उनी त मलाई अर्कै खालका बौद्धिक खालका हुन्, मलाई अलिकति आनन्द पनि लाग्थ्यो कि अब त्यस्तो राष्ट्रपति भए पनि यस्तो उपराष्ट्रपति छ भन्ने कुरामा म अलिकति जे भए पनि सन्तुलन चाहिँ राख्छन् है, विकसित भनेका विकसितै मुलुक हुन्छन् भन्ने मलाई लाग्थ्यो। अब अहिले देखियो, अहिले उपराष्ट्रपति पनि राष्ट्रपतिकै लाइनमा छन्, अझ कडी कडाउ जस्तो ग्रिन कार्डसम्म हुँदैन भने जस्तोमा उनले त गैर कानुनी रूपमा आएकाहरूलाई मात्रै भने जस्तो कुरा थियो। अहिले त ग्रिन कार्डको पनि ग्यारेन्टी छैन भनिदिन थालेपछि त अब त सडकमै हिँड्न नहुने स्थिति आयो।
एक सय होइन जम्मा 43वटा देशमा त यात्राको प्रतिबन्ध हो कि क्या हो भन्ने कुराहरू आए।
होइन, त्यो अर्कै हो, यात्राको प्रतिबन्ध भन्ने कुरा उनीहरूको नीति भयो होइन, कुन मुलुकलाई आउन दिने कुन मुलुकलाई आउन दिने उनीहरूको नीति भयो। तर राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, तपाईँ कानुनको विद्यार्थी कुरो बुझ्नुहुन्छ। अब राज्य अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ र अघिल्लो सरकारले गरेको कुरा त पछिल्लो त ओन गर्नुपर्छ नि, त्यो त अन्तर्राष्ट्रिय कानुनको नियम पनि त्यही हो नि त। अब हिजो कति गरेर मान्छेले त्यहाँ पनि त पैसैको कुरा होला, ग्रिन कार्ड गरे इत्यादि गरे, अब अहिले त्यो ग्रिन कार्ड पनि हुँदैन भनेपछि त पूर्ववर्ती सरकारको नीति पनि यसले ओन गर्दिन भन्दैछ। अब भोलिकालाई दिन्न भन्ने उसले नीति बनाउँछ भने नदेओस्, त्यो उसको कुरा भयो, त्यसमा हामीलाई केही पनि भन्नु छैन, भन्नु पनि हुँदैन। तर जसले पाइसकेका छन् त्यहाँ पनि आतङ्क सिर्जना गरिदिनुहुन्छ त। जस्तो अहिले कति भनिरहेछ बाहिर नजानु है, फर्केर आउँदाखेरि गाह्रो पर्ला भनिरहेछ। ल मानिलिउँ छोराछोरी उतै छन्, सबै कुरा उतै छ, श्री सम्पत्ति उतै छ, कोही मान्छे यता आयो ग्रिन कार्डको आधारमा आयो, फर्केर जान तेरो हुँदैन भनिदियो भने कहाँ जाने त्यसले? अब त्यस कारणले यो विधिबाट उनीहरू आइराखे तापनि यो नवनिर्वाचित अमेरिकी सरकारको अथवा प्रेसिडेन्टको पोलिसी हो। यो पोलिसीमा उनीहरू 4 वर्ष अगाडि जान्छन्। अब कति सफल हुन्छन्, के के आइलाग्छ भोलि, कहाँ विषय पुग्छ त्यो कुरा अर्कै, तर उनीहरूको नीति चाहिँ यही नै हो। अब हाम्रो के हो त? ल प्रचण्डहरूले अब यिनीहरू कुनै यहाँकाले कसैले पनि कुनै नीतिमै हिँडेनन्, के भन्नु स्वार्थमा मात्र। किन यिनीहरू किन यस्ता भए त भने उनीहरू स्वार्थमा हिँडे। प्रजातन्त्र भने उनीहरूले जनताको सर्वोच्चता पनि आत्मसात गरेनन्। जस्तो जनताले चाहिँ जस्तो पहिलो संविधान सभाबाट नै यो कुरा सुरु भयो नि त, जनताले माकुनेलाई हराइदिए, तर यिनीहरूले संविधान सभामा पनि संविधान सभाको पनि संवैधानिक समितिको चाहिँ अध्यक्ष बनाइदिए। अब यो काम चाहिँ प्रचण्डले नै गरेको थियो। अब त्यहाँ पुगेपछि प्रचण्डले के गरे, त्यो भस्मासुर जस्तो माकुनेले प्रचण्डकै टाउकामा हात राख्ने जस्तो देखियो। देखिएपछि त अब तैँलाई छोड्दिन भनेर लखेट्न थाले भस्मासुर जस्तो। कसो कसो गरेर माकुनेले एरेन्ज गरे। 15-18 महिना प्रधानमन्त्री भए क्यारे। त्यति बेला सबैभन्दा ठुलो विरोध माकुनेको प्रचण्डहरूले नै गर्थे। आफू चित्त बुझ्दा सभासद बनाउने, संवैधानिक समितिको अध्यक्ष पनि बनाउने, चित्त नबुझ्दाखेरि चाहिँ त्यसरी लखेट्ने भनेपछि नीतिगत कुरा भएन नि त। नीतिगत भिन्नता राख्नु पर्यो। तपाईँ र मेरो बिचमा कुरा मिल्दैन भने कुन नीतिमा कहाँ मिल्दैन, मैले त्यहाँ टेकेर तपाईँसँग असहमत, तपाईँको रङमा, तपाईँको भावभङ्गीमा, तपाईँको डिग्रीमा, तपाईँको पोसाकमा मैले द्वन्द्व गर्न थालेँ भने अब मलाई यो लुगा मन परेको छ, तपाईँलाई यो लुगा मन, उयो हाम्रो त्यहाँ कुरा भयो नि त, अमेरिकी राष्ट्रपतिले के हो तिम्रो यो लुगा भन्दै नि होइन। अब उनले उत्तर एकदम राम्रो दिए, मेरो देश युद्धमा छ, म चाहिँ युद्ध जारी रहँदासम्म यही लुगा लगाउँछु, उनले यो भने। अब मैले चाहिँ यासिर अराफातलाई चाहिँ सम्झेँ। यासिर अराफातलाई त पिस्तोल पनि बोकेर हिँड्ने इजाजत थियो, इन्टरनेसनल्ली नै उनलाई त्यो इजाजत थियो। त भनेपछि आफ्नो अस्तित्वमा बस्न पाइने कि नपाइने भन्ने कुरा हो नि त। अब त्यो सही गलत त्यसमा डिबेट हुन सक्ने भयो, कसैलाई ठिक लाग्छ होला, कसैलाई गलत लाग्छ होला, तर कुनै पनि चिज कतिको लजिकल छ त्यो हेर्नु पऱ्यो नि। यहाँ जस्तो गाली गलतमा उत्रिने, तपाईँलाई निषेध गर्ने, तँलाई म देखाइदिउँला भन्ने, ती मान्छेले भन्ने फेरि जो अरूलाई अत्यन्त गाली गर्नमा कुख्यात छन् हिजैदेखि, त यो त एकदम हाम्रो कति तल हामीहरू छौँ भन्ने कुराको एउटा द्योतक हो। त्यसकारण यस्तो कुराबाट चाहिँ यस्ता गाली गलौजका शैलीबाट एकले अर्कालाई निषेध गर्ने, गैर राजनीतिक गैर सैद्धान्तिक हरकतबाट आउने जो अभ्यास साथीहरूले गरिराखेका छन्, यो मैले लेख्दा एकदमै खेदजनक छ। तर अब हामीले भन्न सक्ने फेरि यति छ।
अब अहिले चाहिँ जे खालको प्रवृत्ति देखा पर्यो कि त्यो असन्तोषको प्रवृत्ति चाहिँ अब राजा भर्सेस प्रचण्ड यसरी पो पुग्यो, जबकि त्यहाँभित्र जनताको अपेक्षा उनीहरूभित्रको असन्तोषभन्दा पनि ए भन्ने कोणबाट अनि तस्विर सस्विर जलाउने, एक आपसमा छाराष्ट गाली गर्ने, राजाको तर्फबाट त त्यो छैन, तर घटनाक्रम चाहिँ त्यसरी गइरहेछ।
अब यसमा पनि म साथीहरूतिर नै प्रति प्रश्न तेर्स्याउन चाहन्छु। उनीहरू त हिजो प्रचण्डको भित्रभित्रै निर्मल निवाससम्म चाहिँ साँठगाँठ छ, आदान प्रदान छ, अब निर्मल लामाले नै राजा के हो प्रचण्डले नै राजा ल्याउँछन् इत्यादि कुरा भन्थे। अब तिनै मान्छेले अब यस्ता प्रश्न अब कसरी गर्ने समस्या भयो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले सुरुदेखि के भनेको थिएँ भनेदेखि यो गणतन्त्र भन्ने जुन वस्तु छ धर्मनिरपेक्षता पनि भन्नुहोस् र मधेसवादीहरूको कारणले आएको सङ्घीयता पनि भन्नुहोस्, यो तिनवटा कुरा जाने गरी प्रचण्डले हरकत गर्नु भनेको त्यो आत्महत्या गर्नु सरह हुन्छ, त्यो सम्भव छैन भनेको थिएँ नि मैले। किनभने यो गयो भने माओवादीको बाँकी के रह्यो त? त्यसै पनि उसले जनयुद्धको स्पिड त्यागिसक्यो, उसको जुन दुष्चरित्र देख्यो त्यसले गर्दाखेरि त ऊ दुर्नाम पनि भयो, फलस्वरूप उसको नैतिक बल धुलिसात भयो। नत्र भने यति भन्ने मान्छेलाई त माओवादीले त हिजो त घरमै आएर आगो लगाइदिन्थ्यो, के होइन, अपहरण गरिदिन्थ्यो। त्यो चिलुवाल भन्नेलाई बागबजारमा ढालिदिएको होइन, प्रचण्डको गाली गरेको हो कि तस्बिर जलाएको के गरेको त्यति बेला।
माओवादी पीडित सङ्घर्ष समिति खोल्यो भनेर।
अब अहिले त तँलाई देखाइदिउँला भन्छन्, किनभने उनीहरूसँग अब इथिक्स रहेन, उनीहरू त जग्गाको प्लटिङमा लागे, यो अर्कालाई मूर्ति चोर भन्छन्, उनीहरू रक्ती चन्दन तस्करी गर्थे, उनीहरूका सबै छोराहरू चाहिँ सुनकाण्डमा चाहिँ दण्डित भइरहेछन् अथवा अभियोजन भइराखेको छ। उनीहरूका चाहिँ कमान्डर नै माथिको डाँडो के अरे चन्द्रा कुन चाहिँ डाँडो रहेछ, चन्द्रागी डाँडो कुन डाँडो, त्यो डाँडोमा दरबार हालेर बसेका छन्। सबैमाथि आरोप छ, जनार्दनमाथि कमान्डर जति छन् त्यो चन्द्रदेव बाहेक अरू जम्मैमाथि कत्रा कत्रा आरोप छन्। मान्छेको मोरल एउटा स्ट्रेन्थ भनेको कति अचम्म हुन्छ। हिजो कड्किरहेको थियो नि त्यो चन्द्रदेव भन्ने त्यो बलदेव के भन्छ नि कमरेड एकजना, किनभने उनले त्यस्तो गरेको बदमासी गरेको भन्ने त्यति सुनिँदैन। सानो अवधि मन्त्री, सानो के कृषि मन्त्री के यस्तो भए, फलस्वरूप उनको मोरल स्ट्रेन्थ भएको हुनाले हिजो कड्किरहेको थिए उनी, हामीले यस्तो गरेको देखा उतो गरेको देखा भनिरहेको थिए। शैली त त्यही हो, अब माओवादीको त्यही नै हो। अब क्रान्तिकारी शैली भनिदिनु पऱ्यो, जङ्गली शैली भन्यो भने फेरि हानिहाल्छन् घिच्चुकमा। उनीहरू त क्रान्तिकारी कडा बोल्नुपर्छ, दारा किटेर शत्रुको चाहिँ लातीपाती गरिदिनुपर्छ भन्ने वाला परे उनीहरू त, होइन?
अनि यो देशमा डाक्टर साहब जस्तो एउटा सामान्य कोड थियो, राजाले देश बिग्रिन लाग्यो भने एउटा नागरिकको हैसियतमा उसले चिन्ता जाहेर गर्नु स्वाभाविक पनि होला। अब मान्छेहरूलाई इच्छा लाग्यो गए, त्यहाँबाट स्वागत गरे, घरतिर लगेर उल्दिए, त्यतिभन्दा अरू खास त्यत्रो केही पनि थिएन। त्यति विषयलाई लिएर यहाँ त नेताहरूले त छाराष्ट्र एक्लै अर्कालाई अहिले सामाजिक सञ्जालभरि ती अभिव्यक्तिहरू पुरै चाहिँ भाइरल छन्। सुन तस्करीमा पनि अघि चर्चा गरिहालियो, उहाँ दुबईमा 41 अर्ब त माओवादीभित्रकै नेताका कुराहरू छन्, 3-3 अर्ब चाहिँ बाँडेर खाछन् तिनवटा नेताले, रेकर्डेड भोइस छ डाक्टर बाबुराम भट्टराईको। यी तमाम घटनाक्रम अनि एकपछि अर्को गरेर अनि त्यसमा उनीहरूले बोल्दाखेरि चाहिँ हुने, अब राजाको हकमा चाहिँ त्यो भयो भनेदेखि यसरी गरिहाल्न पर्ने चाहिँ के फ्याक्टरले काम गरेर यति त्रसित हुनुपर्ने भयो डाक्टर साहब?
गजबको कुरा गर्नु हो तपाईँले। अब यो उनीहरूको चाहिँ बुझाइ के छ भने यो स्वर्ग उनीहरूले ल्याएको हो क्या, यो स्वर्गमा रजगज गर्ने अधिकार उनीहरूलाई मात्रै छ। This is how they are defining the democracy के। डेमोक्रेसीको त एउटा युनिभर्सल परिभाषा हुन्छ, त्यो भनेको चाहिँ मैले पाँचवटामा भनेको छु नि, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्डको व्यवस्था। अब यो त्यस यहाँ केही छैन। यहाँ जस्तो जनताले दण्डित, अघि पनि हामीले माकुनेको कुरा गऱ्यौँ नि, अब जनताले उनीहरूलाई अब दण्डित गर्ने भनेको त कोर्राले हान्ने त होइन नि त, यो त कुनै सरिया कानुन भएको देश त होइन। त्यो भनेको त विधिको शासन अनुसार जे दण्डित हुनुपर्ने छ त्यो भुक्तान गर्नुपर्छ भन्ने हुन्छ। त्यो हिसाबले यिनीहरूले नै भनेअनुसार चाहिँ जनता सार्वभौम भनेको छ यिनीहरूले। हिजो सार्वभौम अधिकार, राजकीय अधिकार राजासँग हुन्थ्यो, आज त्यस्तो छैन। आज सार्वभौम अधिकार चाहिँ जनतासँग छ। जनताले के निर्णय गर्यो भनेदेखि 5 वर्षलाई तिमी नो, उनी टपक्क टिपेर ल्याएर त्यसलाई नै फेरि राष्ट्रिय सभा राखिदिए अथवा मन्त्री बनाइदिए, कसैलाई 6 महिना बनाइदिए, जे पनि गरे क्या यिनीहरूले। किन यिनीहरूले जे पनि गरे भने यो यिनीहरूले ल्याएको हो नि त। जस्तो म बेला बेला हाम्रो बाबुको उदाहरण दिन्छु क्या। हाम्रो घरमा चाहिँ 3 किसिमको भात पाक्थ्यो। एउटा ढिँडो पाक्थ्यो कराईमा, एउटा मकै र धान मिसाएको ठुलो भाँडोमा दोस्रो भात पाक्थ्यो, तेस्रो भात चाहिँ सानो भड्डुमा मसिनो चामलको स्पेसल भात पाक्थ्यो। त्यो भात चाहिँ बुवाको लागि भनेर व्यवस्थित गरिएको हुन्थ्यो क्या। हामीले पनि त्यसको अलिअलि भाग पाउँथ्यौँ, अनि दोस्रो भाँडोको भात हामीहरू खान्थ्यौँ, तेस्रो भाँडोसम्म चाहिँ आइरहनु पर्दैन थियो, त्यसको आफ्नै विधि थियो। फेरि सौभाग्यले तेस्रो कराईमा पाक्ने जुन ढिँडो भन्ने खाद्य हो त्यो सबैभन्दा उत्तम परेछ। अहिले तपाईँ होडबाजी छ यहाँ ढिँडो खानको लागि। अहिलेको एक नम्बरको खाना कुन हो भन्नु त?
त्यही गुन्द्रुक ढिँडो यस्ता यता फर्किरह।
हिजो त्यो ढिँडो तुच्छ थियो, आज त्यही ढिँडो एक नम्बरमा आयो होइन। जसले त्यो खान्छ त्यो त्यसैको लागि चाहिँ र खास खाना हुन पुग्छ भने चाहिँ होइन। अब अहिले यिनीहरूको चाहिँ परिभाषा के भने हामीले यो लडेर ल्याएको, हामीले जनयुद्ध लडेर ल्याएको, हाम्रो शहीदको त्याग बलिदान इत्यादि भन्ने भयो। केपी ओलीको कुरा गर्ने 14 वर्ष हिजै पनि केपी ओलीले भने नि त, जसको त्याग बलिदान छैन त्यसले चाहिँ यो कुरा हकडक गर्न भोग गर्न यो भने कि भनेन नि त, भने नि त। त्यसो भने मोहनचन्द्र नरेश खरेलहरू कहाँ छन् त अहिले? कोमल ओलीहरूको अञ्जना साक्यहरूको के योगदान हो त? रिसाउँछन् होला म्याडमहरू, सरी मैले कहिलेकाहीँ यो नाम लिनुपर्ने हुन्छ, विद्वेषले यो नाम लिएको होइन म्याडमहरूले, यसमा मलाई माफ गरिदिनु हुनेछ किन म उनीहरूको शुभचिन्तक नै हुँ। तर डेमोक्रेसीको हामीले कुरा गऱ्यौँ नि त, केपी ओलीलाई हामीले कुरा गऱ्यौँ होइन। ल माओवादीले नै पनि पछिबाट चाहिँ फुटु फुटु बडा हाकिमहरूलाई सेनाका कर्नेलहरूलाई लगेर चाहिँ संविधान सभाको सभासद बनायो कि बनाएन?
आइजिपीबाट रिटायर हुने साथै सांसद।
के भएको त त्यस्तो? त्यस कारण यो जुन आचरण यिनीहरूले गरे, यो आचरणले आज गन्जागोल उत्पन्न भएको छ क्या। जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुरा भयो। त्यस कारण कसैले पनि कसैलाई औँला उठाउनु मैले देख्दा उचित छैन, किनभने हामी काहीँ न काहीँ कुनै न कुनै हिसाबले चुकेकै देखिन्छ क्या। किनभने हाम्रो बाध्यताले पनि होला होइन। अहिले एउटा गीत आइरहेछ नि, दिन किन आउँछ रात किन आउँछ, के जाति दुःख अरे के अरे त्यो गीत, ल कस्तो छ त त्यो गीत? किन आउँछ त दिन, किन आउँछ रात, किन हुन्छ दुःख, किन हुँदैन सुख चाहिँ फेरि?
यो समय समयको बात डाक्टर साहब। कुनै जमाना थियो 64 ताका प्रचण्ड भने पछाडि ओहो सबै भयवर्गै प्रचण्ड भन्ने खालको थियो। राजाको कसैले नाम लियो भनेदेखि त्योले चाहिँ बाटोमा हिँड्यो भने ढुङ्गा खाने परिस्थिति थियो। समय बित्दै गयो। आजको दिनमा चाहिँ शीर्ष नेता अब यी गणतन्त्रका लागि त्यत्रो वर्ष योगदान गरिएका भनेका नेता अब प्रचण्ड त छोडौँ, इभन प्रधानमन्त्रीकै पनि होली मनाउन गएका युवा पनि नाराबाजी गरेका छन्, फुटबल खेल्न गएका ठाउँमा हेर्न गएका पनि प्रधानमन्त्री देखो कि नाराबाजीमा उत्रिहालेका छन्। विदेशतिर त सार्वजनिक कार्यक्रम गर्नै नसकेर क्यान्सलै गर्नु परेको परिस्थिति। अनि सत्ता यी निरङ्कुश शासक यो 240 वर्षदेखि जनता लुटो भनिएका ती वंशका ती राजा यसो मन्दिरतिर जाँदा नि हाई हाई भन्छन्। नारायण बिजुक्सेको किल्लामा गत वर्ष जाँदाखेरि पनि त्यस्तै थियो, यता काठमाडौँतिर पनि त्यस्तै छ, बुटोलतिर सडकमा हिँड्दा नि त्यस्तै छ। त्यसले चाहिँ उनीहरूलाई नछुने अनि त्यस पछाडि गएर एउटा शब्द उसले बोलिदियो भनेदेखि चाहिँ यो हदसम्म कुर्लिन पर्ने परिस्थिति किन?
त्यही त उनीहरूले। अनि त्यसै कारण त्याग बलिदान नभइकन चाहिँ जिम्मेवारीमा कसरी हुन्छ, हुन सक्दैन भन्ने खालको कुरा गर्दै थिए। अब राजतन्त्र भने त आनुवांशिक हुन्छ, त्यहाँ त्याग बलिदानको कुरा हुँदैन, त्यसले चाहिँ विरासतमा त्यो सुविधा लिइरहेको हुन्छ। यिनीहरू पारसभन्दा पनि ज्ञानेन्द्रभन्दा पनि समस्याजन्य व्यक्ति होइन नि त थाइल्यान्डका राजा। संसारमा अरू राजाहरूको पनि कुरा आउँछ।
कोरोना देश कोरोनाले आक्रान्त भयो भने छोडेर आफू चाहिँ जर्मनीतिर गएर होटलमा 120 जना सुसारे राखेर बसिराख्यो भने तैपनि राजाको कत्रो छ त्यहाँ चाहिँ। फेरि
यो भयो नि त। अब तपाईँ यहीँ पनि त हाम्रो हो, कोरोना बेला हाम्रो नगर पिता चाहिँ कहाँ गएर बसेको थियो भन्नु त?
सोल्टीमा दिनको कति हजार खर्च गरेर स्विट रुममा डिलक्स रुममा आनन्दले सुते कति दिनसम्म।
यस्ता फिस्टाले त्यति लिँदाखेरि त ऊ त राजा हो बाबा, उसको त आफ्नै पनि सम्पत्ति होला। म अस्ति कतारमा गइरहेको थिएँ, यति सम्पत्ति छ अरे कि त्यहाँ राजाको साउदीमा इत्यादिमा, उनीहरू जर्मनी बसुन् कि फ्रान्स बसुन्, उनीहरूसँग त त्यो हैसियत छ। यस्तो यहाँको यस्तो लुते चाहिँ मेयर त सोल्टीमा गएर 40 दिन बस्छ भनेदेखि राजा त राजै हो त। अब यो कुरालाई हामी तुलना गरौँ, यो कस्तो कुरा हो त यो? त्यसकारण यो राजाको मात्रै कुरा होइन, यो शासकीय प्रवृत्ति हुँदो रहेछ। त्यस्ता शासकहरूको प्रवृत्ति जो आफै बर्बर र जङ्गली छ, रूपान्तरित छैन, सभ्य छैन। जस्तो प्रचण्डकै कुरा गर्दा बाबुरामले नै भनेको छ, नारायणगढका साहुहरूले हेपेको हुनाले बदला लिन प्रचण्डले हतियार उठाएको भनेको छ बाबुरामले नै। किनभने प्रचण्ड अब आम परिवारका छन् भनौँ न, त्योभन्दा धेरै नभनौँ, साधारण परिवारका व्यक्ति रहेछन्, हेप्ते होला, सबैले हेप्छन्। त्यसै पनि अब पछि उनले बाबुले निकै दुःख गरेर उनलाई चाहिँ बिएससी पढाए, टिचर भए। टिचरलाई पनि सबैभन्दा बढी हेप्छन् यो समाजमा, हेप्दैनन्? कति हेप्छन् त टिचरलाई? टिचरको त इज्जत छैन त, अहिले पनि छैन नि। हिजो थियो, उनीहरूले गर्दै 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 कहाँ गएर ल्याए भनेदेखि, किन टिचरले सत्य भनिदिने भयो, टिचरले उसँग ज्ञान पनि हुने भयो, उसँग विज्ञान पनि हुने भयो, त्यो त अकाट्य भयो नि त। अब यस्तो अकाट्य बोली वचनवालाले यदि प्रश्न उठाइदियो यिनीहरूले ठुलो भनेको मान्छे भनेदेखि त गाह्रो भयो। त्यसपछि उनीहरूले के गरे भने टिचरको विश्वसनीयता नै सिद्ध्याइदिए, मास्टर पनि मान्छे हुन्छ र भन्ने ठाउँमा ल्याइदिए। अब अहिले जीवन पद्धति पनि यस्तो भयो, न्यून आय भएको मान्छेलाई न बिहा बटुलो गर्न सक्ने स्थिति भयो, न चाहिँ स्वास्थ्य उपचार गर्न सकिने स्थिति भयो, न अरू कुराहरू भए। त यो कहाँबाट आयो त भन्दा हिजोको राज्य व्यवस्थामा बरु अलिकति हाम्रा भाग्य भविष्यहरू कमसेकम सुरुबुरु भए पनि, मैले आफूलाई नै उदाहरण दिने गरेको छु। म चाहिँ 700 तलबबाट क्यारियर सुरु गरेको एसिस्टेन्ट लेक्चरर, त्यो बढ्दै बढ्दै 55,000 जति पुग्यो, अहिले त्यो 72 पुगेको छ भनेर सुनेको छु। म त 55मै रिटायर भएँ कि जस्तो लाग्छ। अनि तर मैले त्यो 700बाट पनि मैले सम्पूर्ण कुरा गरेँ, मैले चाहिँ जीविकोपार्जन गरेँ, सानो एउटा घडेरी लिएँ, त्यहाँ एउटा 1 स्टोरी बिल्डिङ बनाएँ, छोराछोरी पढाएँ, उनीहरूको बिहा बटुलो गरेँ र मैले आफूलाई यहाँसम्म ल्याएँ। अब म मरे पनि बाँचे पनि, अब उपचार गर्न नसके पनि मलाई केही रिग्रेट्स हुँदैन, किनभने मैले बाँच्नुपर्ने जति बाँचिसकेँ। एभरेज नेपालीको एज 69 हो, म 69 क्रस गरिसकेँ। त अहिले तपाईँहरूको पिँढीले यति गर्न चाहनुभयो भने ल तपाईँको फेरिस्त बताउनुहोस् त कसरी जीवन चलाउनुहुन्छ? यो एउटा ट्याउट्याउ भएको हुनाले पेटसम्म पालेको होला होइन? ल तपाईँ एसिस्टेन्ट लेक्चरमा ल क्याम्पस पहिलो त पाउँदै पाउनुहुन्न तपाईँ,
पाइँदैन, अवसरै छैन,
पहिलो त पाउँदै पाउनुहुन्न पहिलो त, किन पार्टीको चाहिँ कार्ड होल्डर नभइकन पार्ट टाइम पनि पाइँदैन। ल दुनियाँ एउटा पार्टीमा पसेर एउटालाई ढोगेर के के गरेर प्रवेश गर्नुभयो भने पनि 700 कि 800 कति छ पार्ट टाइमको?
याद भएन। तर जे होस् पेट पाल्नलाई मात्र पनि गाह्रो छ।
कहाँ पेट पाल्नु पुग्छ? 700 1000 1500 त मजदुर ज्यामीले पाउँछ आजभोलि। पार्ट टाइम 700 800 900 यस्तै होला। दोवटा क्लास पनि हो कि होइन, फेरि त्यहाँ पनि तेरो मेरो हुन्छ। अब क्लासहरू अब शिक्षकभन्दा चाहिँ 10 डबल कम छन् विद्यार्थीहरू। हिजो किर्तिपुरको नेपालीको कुरा गरिरहेको थिए साथीहरूले, 33जना टिचर छन् अरे, 13जना विद्यार्थी छन् अरे। अनि कसलाई के दिनु त त्यहाँ? अनि कुन चाहिँ पार्ट टाइम त्यहाँ पुग्छ र कति पैसा उसको हातमा आइलाग्छ त भनेपछि त ऊ त जहिले पनि ह्यान्ड माउथमा हुन्छ। यो छ नि त स्थिति छ। हामीले लोकतन्त्र ल्यायौँ, जनयुद्ध पनि लड्यौँ, तर खोइ त हाम्रो आर्थिक लोकतन्त्र, खोइ त हाम्रो रोजगारी। त्यहाँ एकजना काम युवतीले कि कसले हो एकजना प्रचण्डलाई प्रश्न उठाइरहेछ नि, तपाईँले यति गरेर बिचरा उनले त्यो उनको लेभल अनुसार भन्नु, त्यो जस प्रश्नमा त जम छ उनको, अनि के गर्नुभयो भनिरहेछ, प्रश्नमा त ठुलो दम छ।
तर त्यो प्रश्नमा दम छ राख्छ। 16 वर्ष भ्रष्टाचार बाहेक तपाईँहरूले के गर्नुभयो?
त्यसकारण उहाँहरूले चाहिँ जो सरकारवाला आधारभूत वर्ग व्यक्तिको लागि भनेर चाहिँ उहाँहरूले जो झन्डा उठाउनु भएको थियो त्यो अनुसारको आचरण नगरेपछि उहाँहरूको जुन मोरल जुन स्ट्रेन्थ हो त्यो मोरल स्ट्रेन्थ चाहिँ समाप्त भयो। त्यसपछि मान्छे हेप्न थालेका, मुख छोड्न थाले, त आतङ्ककारी, त यसो गर्ने, प्रचण्डले भनिरहेछ यति गर्यो यति गर्यो, 1.5 अरब रुपियाँ लिएर गाउँमा गएर गइयो भनेदेखि त सबै चाहिँ क्यान्टोनमेन्टमा आएको पैसा नक्कली चाहिँ लडाकु खडा गरेर त्यहाँबाट पनि पैसा सारा गरेर उनीहरूले चाहिँ युएईमा लगेर थुपारे त्यो पैसा। अहिले कसले भनिरहेछ, दुर्गा प्रसाईले हो क्यारे घर छ उहाँ युएसमा पनि घर छ, युएईमा के अरे बचत छ भनेर त पटक पटक के अरे प्रकाण्डले पनि भनिराखेकै छ। अरूतिर अधिकांशको यही छ। उनीहरूको जो सुन सुन इत्यादि भनिरहेछन् बाबुरामहरूले, त्यो सबै त्यहीँ गइरहेछ। त्यसपछि उनीहरू सबै काठमाडौँमा आएर थुप्रे, गाउँमा बस्नै नहुने स्थिति बनाए। त्यो माओवादीले नै सिर्जना गरेको असुरक्षाको कारणबाट पछिबाट मधेसीहरूले पनि त्यही गरिसकेपछि काठमाडौँभन्दा अर्को त सास फेर्न नसक्ने ठाउँ भएपछि सारा मान्छे यही खाल्डोमा उल्ट्यो। अब गाउँ उजाड भए, डङडङ ती खाली छन्। काठमाडौँमा अनि उनीहरूले त्यो जुन ब्ल्याक मनी थियो त्यो ल्याएर उनीहरूले चाहिँ जग्गा प्लटिङमा थुपारिदिए। त्यसपछि उत्पन्न भएको स्थिति हो नि त।
अब यो त अहिले त के भने राइट म्यान राइट प्लेस छैन, 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइदिएको हुन्छ। हामीले कुनै राष्ट्रिय विचार विमर्श गर्ने कुनै एउटा आउँदै कुरै आउँदैन नि त। हुनु पऱ्यो नि, ज्ञान हुनु पऱ्यो, अध्ययन हुनु पऱ्यो, त्यसको सिद्धान्त। जस्तो भनौँ न, अब प्रचण्डले चाहिँ अस्ति पनि मैले भनेको थिएँ नि, प्रचण्डले चाहिँ जुन ज्ञानेन्द्रको लागि मानिस स्वागत सत्कार गर्न भेला भए ती मानिसहरू पनि जनतै थिए र तिमीहरूको कारणले यी जनताहरू त्यहाँ पुगिरहेको, त्यहाँसम्म ठिकै थियो नि त। तर मेलम्चीमा पुगेर उनी भड्के र मूर्ति चोरदेखि चाहिँ सुन तस्करीमा आए। अब त्यो त त्यसको जननी नै उनी आफै हुन्,
माओवादीकै कतिपय नेतालाई अहिले टेलिभिजनतिर आएकै छ, सुन तस्करीको त उहाँ अब ठुल्ठुला नेता नै जोडिएको, इभन एमालेका महासचिवले त्यसरी प्रष्ट भन्दैछ।
प्रष्ट भनिरहेछ। अब यिनीहरूले त अझ यिनीहरूको त अझै त क्रिमिनल यिनीहरूको ट्र्याक छ क्या। यिनीहरूको 200-300वटा जुन के गाडी कता उता के के गरेर त्यो स्कर्पियो इत्यादि घ्वाप्पैभित्र हुलेको रहेछ यिनीहरूले। त्यसको नम्बरदेखि ल के के हो त्यो त म सिस्टम पनि बुझ्दिनँ, तर त्यसलाई पनि उनीहरूले जति पनि क्रिमिनल एक्टहरू उनीहरूले हिजो गरेका हुन् ती सबै कुराहरूलाई चाहिँ उनीहरूले वैधता दिने मात्रै उनीहरूले दुस्साहस गरेनन् कि त्यसपछिको जो जीवन पद्धति हो त्यो जीवन पद्धतिलाई पनि उनीहरूले चाहिँ पारदर्शी बनाएनन्।
त्यो 64को एउटा भिडियो नै छ नि डाक्टर साहब कि कति लडाका थिए र त्यसबापत हामीले क्यान्टोनमेन्टमा राखेर कति पैसा लियौँ। अहिले सामाजिक सञ्जालभरि अनि पैसामुखी कति मोह रहेछ भन्ने कुराहरू त्यहाँबाट त्यो क्यालकुलेसन गरिरहेछ।
छ्या, यस्ता मान्छेले पनि यसका मुख छोड्नु हुँदैन भनेको मैले यो नयाँ राजनीतिक दलवालालाई भने मुख छोडे तिमी मुख पनि छोड्ने हो भने नि, तपाईँसँग चित्त बुझेन भने गाली गर्ने हो। सैद्धान्तिक वैचारिक द्वन्द्व पो गर्नुपर्छ। चित्त नबुझ तपाईँले भन्नु त कुरा यो भयो, तर यो कुराको वास्तविकता यो हो भन्नुपर्नेमा अनि तपाईँलाई अन्ठ सन्ठ भन्दै हिँड्ने, पत्रकारकै कुरा गऱ्यो भने, कानुन व्यवसायकै कुरा गऱ्यो भने, सिनेकर्मीकै कुरा गऱ्यो भनेदेखि गुड ट्र्याक छ त, त्यही भनिदिने हामीले। मनिषा कोइरालाले भनेको छ सिनेमामा खेल्ने नायिकाहरूको के नियति हुन्छ भन्ने कुरा त ब्लन्ट शब्दमा भनेको छ उनले। अब त्यही भनिदिउँ त अब हामी जति मैले भने यही नै काफी भइगयो नि त। योभन्दा बढी भने त मुख छोडेको कुरा हुन्छ, अनि उसले मुख फर्काइदियो भने के हुन्छ
प्रचण्डको एउटा अभिव्यक्ति पनि आयो, काङ्ग्रेस एमाले गणतन्त्र जोगाउन सक्दैनन्, जोगाउँदैनन्, विश्वासै छैन भनेर। त्यो भएर उनी अलिकति हतासिएका, अलि बढी आत्तिएका हुन्। र त्यो भने पनि यदि जनताको सार्वभौम सत्ताभित्र अर्को कोही जनताको त्यसभित्र यदि बहुसङ्ख्यक रूपमा भोलि माहौलै उठ्यो भने पनि र जनताले चाहनन् भने पनि त्यति बेला चाहिँ यो भनेर पक्रिनु पर्ने परिस्थिति हुन्छ कि हुँदैन होला डाक्टर साहब?
होइन?
यहाँ त प्रदेशको पनि कुरा छ।
अब त्यो त त्योमा चाहिँ म हल्का फुल्का दृष्टिकोण राख्न चाहन्न, किनभने त्यो प्रतिशोधमूलक हुन्छ। प्रतिशोध राजनीतिमा मैले देख्दा उपयुक्त हुँदैन। तपाईँलाई मैले भने तपाईँलाई मैले मुख छोडेँ भने त तपाईँले पनि मलाई मुख फर्काउनुहुन्छ नि त, समाधान होइन, होइन? अब विधिको शासनमा विधि बमोजिम केही कुरा हुने हो भने केही कुरा हुन्छ। मैले देख्दाखेरि ती कुराहरू केही पनि हुँदैनन्, किनभने विस्तृत शान्ति सम्झौता अन्तर्गत नेपालको राजनीति यहाँसम्म आयो। अब यिनीहरूले के प्रचण्ड आजै थुन्ने, हेग लैजाने, फलानु गर्ने भन्छन्
उनीहरूले पनि म गएँ भने त हिरो भएर आउँछु नि भन्न थालेका थिए।
होइन? अब त्यो त्यही हो क्या उनीहरू, किनभने उनीहरू ठिक ट्र्याकमै छैनन्। अब उनीहरू कस्तो सम्पत्ति कमाउन लागे, छोरी बुहारी स्वास्नी यस्तोपट्टि लागे भनेपछि अघि मैले भने मोरल जो स्ट्रेन्थ हुन्छ, मोरल स्ट्रेन्थ त केही पनि छैन होइन भने त विस्तृत शान्ति सम्झौता अन्तर्गत जे विस्तृत शान्ति सम्झौताले परिकल्पना गरेको हो, अनमिनले जे निर्देश गरेको हो, यो त बेपत्ता छानबिन आयोग इत्यादि के के भन्छन् नि यिनीहरू, त्यसले पनि पटक्कै काम गर्दैन क्या, त्यसले पटक्कै काम गर्दैन। यता यिनीहरूको चाहिँ मोरल स्ट्रेन्थ चाहिँ खस्केको खस्कै भइसकेपछि अब मान्छे मुख छोड्न थाले। तर यसको रुटमा जाने हो भनेदेखि त त्यो कुरा चाहिँ हुने जस्तो मलाई लाग्दैन। खालि म यहाँ के तँलाई यसो गर्छु, तँलाई तैँले भाग्नुपर्छ, तँलाई थुनिन्छ, अब यसो गऱ्यो भने त अनि यो भनेपछि त अर्को पक्ष त्यसो भने अनि उनीहरू भने त त्यसो भने तँलाई पनि थुनिदिन्छु भन्न थाल्यो नि त्यहाँ। अब यो थुनाथुनबाट के हुन्छ ल भन्नु त, यो उनीहरूको अपरिपक्वताको द्योतक हो। यसरी जानु हुँदैन, काहीँ केही पनि हुँदैन। खालि पीडितहरूलाई कसरी परिपूरण गर्ने, बेपत्ता छानबिन आयोग कसरी निर्माण गर्ने र त्यो अन्तर्राष्ट्रिय कानुनका चाहिँ सङ्क्रमणकालीन न्यायको जे सिद्धान्त हुन्छ त्यो सिद्धान्तले चाहिँ के भन्छ र त्यो सिद्धान्तलाई विस्तृत शान्ति सम्झौतामा कहाँ राखिएको र त्यसको स्पिड के हो, जानु यहाँ पर्थ्यो।
त्यो त गएकै छैनन्, मेलमिलाप आयोगै अब कतिचोटि म्याद थप्दै बस्दै बसिरहेछन् डाक्टर साहब। तर अब अहिले यो व्यवस्थामा प्रश्न उठिसके पछाडि समाजवादी मोर्चा बनाएर हामी इँटको जवाब पत्थरले दिन्छौँ भनेर 15 गते बृहत सभा गर्ने यो खालको कुरामा गए। यसको अर्थ अब यो देश दुई ध्रुवमा एक खालको आन्दोलन रूपी योभन्दा अगाडि सुसुप्त थियो, अब चाहिँ प्रष्ट रूपमा सडकमा दैनन्दिन देखा पर्ने परिस्थितिमा पुग्यो डाक्टर साहब।
अब त्यो उनीहरू के गर्छन् म भन्न सक्दिनँ, तर मैले त्यसै कारण सूत्रको कुरा गरिदिएको थिएँ। जो चारवटा सूत्र छन् त्यसको विकल्प छैन, अन्यथा त्यो सामाजिक अराजकतामा जान्छ। सामाजिक अराजकतामा गयो भनेदेखि चाहिँ तपाईँले भने जस्तो स्थिति हुन्छ कि त छैनस् कि म छैन भन्नेमा चिज गयो भने के हुन्छ त? आगजनी हुन्छ, भोलि लुटपाट हुन्छन्, विदेशी हस्तक्षेप हुन्छ, बा विदेशीहरूले त्यो वातावरण निर्माण गर्नको लागि पो हाम्रो लागि यो ध्रुवको परिकल्पना गरिदिया हो कि देखिन्छ नि त। अब राजा पनि कहिले भुटान जाने कहिले उत्तर प्रदेश जाने यो मात्रै भइराखेको पाइन्छ। दिल्लीसँगको त उनको पनि हटलाइन बनेको देखिँदैन।
तर भारतीय मिडियामा सबभन्दा बढी चर्चा आजको दिनमा राजा र हिन्दू धर्मको मात्रै छ।
त्यहाँको मिडिया पनि हामीले देखेको हो, किनभने जुन बिआरआई इत्यादि भयो भने चिन आइहाल्यो यहाँ भनिदिन्छन् उनीहरू, त्यही त मिडिया हो। त्यहाँको मिडियाको पनि साउथ एसियाको इमेज मैले त्यति राम्रो छैन, उनीहरू कराउँदैछन् त्यो कुरा हो, तर त्यो सब कराउनुको पछाडि पनि बा चाहिँ यहाँ उत्तेजना र विषमताको स्थिति ल्याएर हामीलाई चाहिँ अन्य मनस्कतामा फसाइदिने त्यो चालबाजी पो हो कि। त्यसकारण मैले सूत्र हालिदिएको। साथी हो, यो एउटा चाहिँ पार्टिकुलर ट्र्याकमा जाऊ है तिमीहरू, जथाभावी गयो भनेदेखि भोलि सामाजिक अराजकता हुन्छ। यही एउटा काठमाडौँ त यसो बस्न लायकसम्म छ, अब बस्न के भन्ने, बस्न लायक भन्ने कि तुलनात्मक एउटा सेटलमेन्टको छ। अब भोलि यो पनि भइदिएन भने कहाँ जाँदो हो त मान्छेले? अब उहाँ यिनीहरूको सपना एउटा अमेरिका थियो, त्यो पनि यिनीहरूले भत्काइदिइहाले। अब त्यसपछि म पहिल्यै भन्थेँ नि, अब डोनाल्ड ट्रम्पले चाहिँ क्यानाडाको कुरा गरिसकेपछि भारतले पनि उत्तरतिर आँखा लाउँछ है साथी, विचार गर भन्थे। अब ती के रञ्जित रे भन्ने यहाँ राजदूत भइसकेका व्यक्ति हुन् नि। इन्डिया चाहिँ, नेपाल चाहिँ इन्डियाभन्दा के कारणले भिन्न छ र अलग राष्ट्र हुनुपर्ने खालको तर्क उनी झिकिरहेका छन्। ल हेर्नुहोस्, बिस्तारै उनीहरूले
आइडेन्टिटी खै नेपालको यस्तो खालको तर्क गरेर।
ल हेर्नु, ऊभन्दा सिनियर कन्ट्री छ, ऊभन्दा सिनियर कन्ट्री हो नि त यो विदेशी हस्तक्षेपलाई प्रतिकार गरेर मुलुकको स्वतन्त्रता बचाउने देश भनेको नेपाल। अहिलेका शासक पो नालायक निस्के त, तर विगत शासकहरूले त हिम्मत गरेर यो देश बनाएर बचाइराखेका हुन् नि त। त्यसकारण किन उनीहरूले मुख छोड्न थाले, हेप्न थाले त भने हामीले ती बसेर जनयुद्ध गऱ्यौँ, ती बसेर जनआन्दोलन गऱ्यौँ, ती बसेर 12 बुँदे गऱ्यौँ, ती बसेर पार्टीहरू खोल्यौँ। अब राजतन्त्रको यो नियति किन भयो त भने यति गर्न पनि उसले हामीलाई यहाँ स्पेस दिएन। त्यसपछि दल खोल्न त्यहाँ जानु पर्यो, जिउ बचाउन त्यहाँ जानु पर्यो। त्यसपछि राजतन्त्रको लोकप्रियता खस्किँदै खस्किँदै गइसकेपछि वास्तवमा नेपालमा चाहिँ राजतन्त्र सिद्धिएको। तर राजतन्त्रको जो योगदान छ, एउटा कुरा हामीले यो बिर्सनु हुँदैन। अर्को कुरा, जे भनेर राजतन्त्र फालिएको थियो हामीले त्यो गऱ्यौँ नि त, त्यो बापत को दण्डित हुने त, त्यो बापत पनि जनतै दण्डित हुने त भन्ने कुरा आयो। काहीँ न काहीँ यस्तो स्थिति ल्याउनेहरू पनि दण्डित हुनुपर्दछ भन्ने आवाज नै अहिलेको सामाजिक असन्तुष्टिको जग हो भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ।
डाक्टर साहब, जस्तो यो राजालाई अगाडि सार्ने सम्बन्धमा राजावादीहरूबीच मोर्चाबन्दी जुन हदसम्म भइरहेको छ, कहिले कसले कहिले कसले गर्दै गर्दा अब नवराज सुवेदीको नेतृत्वमा चाहिँ एउटा आन्दोलनको मोर्चा उहाँको नेतृत्वमा अगाडि सार्ने भन्ने खालको कुराहरू आयो। जगमान गुरुङको आफ्नै छ, अरू अरू त ठाउँ ठाउँमा छँदैछन्। यिनीहरू यो छुट्टा छुट्टै खेती पसल गरेर आफआफ्नो दुनो सोझ्याउने हो कि यो के हो डाक्टर साहब फेरि यो?
त्यो त हो, त्यसको सार त त्यही नै हो। त्यसकारण मैले यिनीहरूलाई अस्ति पनि के भनिदिएको थिएँ, तिमीहरू वाम मोर्चा जस्तो तिमीहरू एउटा पञ्चहरूको मोर्चा बनाऊ न त भनिदिएको क्या मैले। बनाऊ एउटा मोर्चा, दुर्गा सुवेदी एक घटक, केशर विष्ट अर्को घटक, राप्रपा तेस्रो घटक, कमल थापा चौथो घटक, विविध अन्य घटक गरेर वाम उहिले पद्मरत्नको अलग व्यक्तिको रूपमा पनि पद्मरत्नको सहभागिता हुन्थ्यो क्या। त्यस्तो एउटा घटक बनाऊ र त्यसमा चाहिँ विभिन्न पदहरू राख, एउटालाई मानार्थ अध्यक्ष बनाऊ तुलसीलाल अमात्य जस्तो, अनि एउटालाई अध्यक्ष बनाऊ साना प्रधान जस्तो, हर्ताकर्ता शक्तिको हिसाबले ए माले त्यति बेलाको भएको हुनाले झलनाथलाई बनाऊ, आरकेलाई बनाऊ, अथवा कसैलाई बनाऊ भने जस्तो बनाऊ। तर किन लड्छौ तिमीहरू? लड्ने काम नगर। जो अब यो राजतन्त्र पुनर्स्थापना अभियान त भयो, राज संस्था पुनर्स्थापना अभियान भन्ने संस्थाको नाम गर, अनि यसमा त्यो चाहने विविध घटकहरूको एउटा संयुक्त मोर्चा बनाऊ, किन लड्छौ? तर अब यत्र यत्र राजनीतिक दलका राजनीतिबाट आएका त त्यस्ता निस्किए भने अब यी त व्यक्तिवादीहरू हुन्, यिनीहरू त स्वार्थी मान्छे, आफू भयो भने दुलाभित्र हात, सर्प भयो भने पाखामा हात, यस्तावाला हुन् यिनीहरू त। त्यस कारण के गर्छन् अब उनीहरू नै जानुन्। मैले चाहिँ उनीहरूलाई रिकमेन्डेसन दिइदिएको, तिमीहरू जग हँसाउनुभन्दा यसरी लडन्त भिडन्त भन्दा तिमीहरू बृहत एउटा मोर्चा बनाएर अगाडि जाओ, त्यसैमा तिमीहरूको कल्याण छ। जग हँसायो भने तिमीहरू लक्ष्यमा पुग्दैनौ। अब डाक्टरले त देखाइदिने त यो औषधि खा भन्दैन त हो, अब औषधि बिरामीले नै खाइदिँदैन भनेदेखि डाक्टरले के गर्न सक्छ? केही पनि गर्न सक्दैन। मेरो प्रेसक्रिप्सन चाहिँ यो हो, तिमीहरू राज संस्था पुनर्स्थापना सम्बन्धी महाअभियान मोर्चा भनेर गठन गर, अनि त्यसमा चाहिँ एउटालाई मानार्थ अध्यक्ष बनाइदेऊ, शक्ति अनुसार एउटालाई प्रवक्ता बनाइदेऊ, एउटालाई कार्यकारी अध्यक्ष बनाइदेऊ, किन लड्छौ, सिद्धिहाल्यो नि।
तर अब यसमा कतिपयले राजाको तर्फबाट पनि एक खालको रोडम्याप देखिया छैन नि। अब त्यस पछाडि के, जस्तो राजा आउने राजा आउने राजा आयो हुने के, कतिपय आम रूपमा देखिएका मानिसहरूका असन्तुष्टि, ती असन्तुष्टिको सम्बोधनका आधार के? फगत एक थान राजा मात्रै ल्याउने भए त त्यहाँनिर राष्ट्रपति बसिरहेका छँदैछन्, यो रामेले खाने ठाउँमा श्यामे आयो भन्छ चाहिँ के, यी खालका तर्क गर्छन्।
अब त्यो एउटा प्रश्न हो। तर हामीले यो कुशासन र चाहिँ अविकास, अभाव र गरिबी, बेरोजगारी र अस्तव्यस्तता कहिलेसम्म खप्ने भन्ने प्रश्न पनि त छ नि। के हो त लोकतन्त्र भनेको? नङ्गानाच हो त त्यसो भने? जहाँ कृषिको व्यवसायीकरण छैन, रोजगारीको दायरा बढ्दैन, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुँदैन, नेताहरू नमरुन्जेल 70, 80, 90 वर्षसम्म पनि पदको आसक्ति गरी नै रहेका हुन्छन् र त्यसपछि त्यो ठाउँमा तिनका छोराहरू आउँछन्, बुहारीहरू आउँछन्, स्वास्नीहरू आउँछन्। प्रजातन्त्रको नाममा यो कहिलेसम्म सहने त भन्ने कुरा हो। अरू सबै कुरा गौण हो। काहीँ काहीँ जस्तो ऊ त्यही एउटा केयु छ नि त, 3 महिना भइसक्यो एउटा लुते भिसी नियुक्ति गर्न पनि। हेर्नु आयो सर्च कमिटी छ, नाम पनि चाहिँ, किनभने अब सुरेश राईलाई अहिले थाहा भयो होला यिनीहरूको कस्तो हुन्छ भनेदेखि सर्च कमिटी एउटा मुखौटो बनाउँछन्, अनि प्रधानमन्त्रीले चिया खान बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूले भनेर बालोटारमा यो सर्च कमिटीलाई बोलाउँछ। त्यहाँ 4 घन्टा कुरिसकेपछि कहिलेकाहीँ आज त प्रधानमन्त्रीको विदेशी आए, के के मिटिङ भयो, क्याबिनेट भयो भन्छ, त्यतिकै फर्काइदिन्छ। सामान्यतया 4 घन्टा पर्खाउँछ त्यहाँ। 4 घन्टापछि चियासा खान्छ ओर्छ र हिँड्ने बेलामा एउटा कागजको टुक्रा सर्च कमिटीको अध्यक्षको गोजीमा हालिदिन्छ। त्यहाँ केयुको भिसी कसलाई बनाउने भन्ने नाम हुन्छ, त्यसलाई उनीहरूले सर्च कमिटी भनेका छन्। पोखरामा यही भयो, टियुमा यही भयो। प्रचण्डले टियुमा परीक्षाको नाटक गरे। 1 नम्बरमा एउटा बुढाथोकी भन्ने केटो चुनिएको थियो, बधाई छ सर इत्यादि भनेर खादा लाएर ए मुसु मुसु हाँसेर माला लाएर बजार निस्किसक्यो, हुने बेला अर्कै भइदियो। अब केयुमा पनि हुन्छ त्यही। त हामीले यो कहिलेसम्म खप्ने त भन्ने यो हो क्या लडाइँ चाहिँ। योग्यता क्रम हुन्छ कि हुँदैन? यहाँ लाइनमा बसेको मान्छेले कतिचोटि चाहिँ लाइनबाट चाहिँ देख्दा देख्दै अर्कोले चिज लिएर गएको खप्नुपर्ने हो त। एउटा साबुन किन्दा, एउटा चक्लेट किन्दा पनि सभ्य मुलुकमा कस्टमरहरू चाहिँ लाइनमा लाग्छन्। हाम्रो यहाँ वरीयता कहिले आउँछ त? त्यहाँभित्र अमृत बोराहरूको पालो कहिले आउँछ? अष्टलक्ष्मी साकीहरूको पालो कहिले आउँछ? अब विद्या भण्डारी टाकुरामा पुगेर फेरि चाहिँ भुइँमा आउने अरे। भनेपछि रामकुमारीहरूको पालो कहिले आउने त फेरि? 10 भाइको के हुन्छ? सुरेन्द्र पाण्डेहरूले टाउको उठाउन पाउँछन् कि पाउँदैन? के छलफल गर्छ मान्छेहरू, मलाई अचम्म लाग्छ क्या। यहाँ चाहिँ भएन भनेको हो नि त। राजाको ठाउँमा युवराज आउने सिस्टम भएन भने नेताको ठाउँमा उसकी स्वास्नी चाहिँ कसरी आउँछ त फेरि? लोकतन्त्रको नाममा चाहिँ जे ठिक छ, उसको त्याग होला, प्रक्रियाबाट आयो होला, निर्वाचित भएर आयो होला, त्यो कुरा मैले माने। तर तिनीहरूको बिचमा पनि वरीयता र योग्यताक्रम हुँदैन। ठुलो नेताको स्वास्नी ठुलै नेता हुने, सानो नेताको स्वास्नी कनिष्ठै भएर नै ऊ परे बसेर नै त्यो चाहिँ कहिल्यै माथि नआउने। त्यसकारण यो स्वास्नीवादी जो चिन्तन छ यसले महिलाहरूलाई सशक्तिकरण गराउँदैन। थपक्क टिपेर लिएर आएर लोग्ने मऱ्यो कत्र कत्र मन्त्री भइहाले, अर्कोचोटि राष्ट्रपति भइहाले, यो त डेमोक्रेसी अनुकूल भएन। हामीले यसमा प्रश्न उठाइदिएको हो। त्यसमा उनीहरू चाहिँ केन्द्रित नभएपछि त्यो चिज असन्तुष्ट हुँदै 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 राजा भयो। त्यसो भने त राजै ल्याउँछौँ हामी त भन्थ्यो त्यसले। र त्यो सही गलत छ म तर्क गर्दिनँ, तर त्यो अस्वाभाविक चाहिँ होइन। योबाट चाहिँ चिजलाई हेरियो भनेदेखि त्यसको वस्तुवादी विवेचना हुन्छ। आग्रहबाट हेरियो भने त तैँले भन्नुहुन्छ हामीले ल्याएको व्यवस्था त मूर्ति चोर होस्, त चाहिँ सुन तस्करी होस् भन्यो भने त तँ चाहिँ को होस् त भन्ने कुरा आइहाल्छ। र भएको त्यो यसको कारक चाहिँ ज्ञानेन्द्र हुनु, किन ज्ञानेन्द्र अहिले पनि मुख छोडेको छैन, अहिले एक शब्द अहिले पनि बोलेको छैन।
आइ नै राखेको छ सामाजिक सञ्जाल।
अस्तिकोमा पनि यस्तो किसिमको अभिव्यक्ति उनको आतङ्ककारी फलानु तिम्रो भनेको छैन नि त। तिमीहरूले जे कुरा गर्छु भनेको थियो त्यो गरेनौ, मुलुकको भाग्य भविष्य यो हो भने बिग्रेला जस्तो छ, म चुप लागेर बस्न अब उपयुक्त सम्झिन्न, यति त भनेको छ नि। यति भन्दैमा खपकै राजा आइहाल्ने त होइन। त्यसकारण मैले भन्ने त्यसका चाहिँ सूत्रहरू यी छन्। यो चारवटा मध्ये कुनै एउटा सूत्र लिएर तिमी अगाडि आउँछौ भनेदेखि त्यो एउटा विधि हुन्छ। अब कर्ता त तिमी हो, के गर्छौ के गर्दैनौ त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, जाँदा जाँदै अब मानव राजाले यदि त्यो समग्र देखेर भएन भनेर अनि त्यस पछाडि जनतालाई आह्वान गरेर जनता अगाडि आए र अहिलेसम्मको जे परिस्थिति छ यो हो भने अब आजको दिनमा जनमतको हिसाबले हेर्ने हो भने माओवादी त पेलान पर्दै पर्दै गएको परिस्थिति, आगामी घटनाक्रममा के हुन्छ यसै भन्न नसकिने पनि परिस्थिति, त्यसमाथि नयाँ अथवा युवाहरू इभन बालेनहरूको उदय भइसकेको परिस्थिति, त्यो परिस्थितिमा एक खालको द्वन्द्वको बीजारोपण यी खालका अभिव्यक्तिले गराउन सक्ने कतिको सम्भावना छ?
होइन, अब यो त यो ट्र्याकमा गएन भने त अब जे पनि हुन सक्ने भयो। अब हानाहानले त हुने के हो। अब ट्र्याकबाट बाहिरको परिदृश्यलाई चाहिँ म चाहिँ परिकल्पना पनि गर्न उपयुक्त ठान्दिनँ क्या, त्यो चाहिँ घातक हुन्छ। किनभने जस्तो अघि हामीले भन्यौँ नि, विदेशीहरूले पनि हामीलाई लडाउन मात्रै सोचेका छन् कि
आफ्नो दुनो अघि एउटा अभिव्यक्ति त चर्चा गरिहाल्यो।
अहिले मान्छेले कतिले आशंका पनि गरेका छन्, यो स्थिति सिर्जना गरेर दलहरूमाथि नै अझ दबाब दिने रणनीति छ कि यहाँभित्र। परराष्ट्र मन्त्री उतै छिन्, हाम्रो रमा सिंहले भनेकै पनि छ, हामी नै तिमीहरूको झोला बोक्न तयारै छौँ नि, किन बेकारमा यो सबमा पुगिरहनु पर्छ र, अथवा वामपन्थीलाई किनारा लगाइदिउँ, दक्षिणपन्थीहरूको एउटा मोर्चा बनाउनको लागि हामीहरू तयार छौँ, तिमीहरूका कुरा के हुन् ती कुराहरू सुन्न पनि तयार छौँ भनेपछि वामपन्थीहरूलाई मात्रै किनारा लगाउने कुरा यहाँ हो भनेदेखि फेरि वामपन्थीहरूको फेरि अर्को मोर्चा त्यहाँ बन्ने भयो। अब मेरो चासो चाहिँ के भने यी कुनै पनि कुराबाट सङ्क्रमणकाल चाहिँ लम्बिने भन्दा परतिर केही पनि नहुने भयो र त्यो भयो भने त्यसको बोझ कसले बोक्नुपर्छ, त्यो ढाकर कसले बोक्नुपर्छ भन्दा निरीह जनताले। म त निरीह जनताको मात्रै कुरा गर्ने भएको हुनाले तिमीहरूले त यो पायो, उतेले चाहिँ के पाउँछ भन्ने लडाइँ हो मेरो चाहिँ। यी कमैयाले भने जस्तो म उनीहरूको बोली बोल्दै बोल्दिनँ, बोलेँ नि त केही पनि भएन। त्यसकारण म जनताको भन्दा अरूको आवाजै बोल्नेपट्टि जान्न र यो कुनैबाट पनि जनतालाई लाभ हुने देख्दिनँ म। त्यसकारण जनताको लाभको सुनिश्चितता हुन्छ भने त्यसमा विचार विमर्श गरौँ, बाँकी कुरामा विचार विमर्श गर्नु भनेको यिनीहरूको भक्ति गान गाएको कुरा मात्रै हुन्छ, त्यो काम मैले गर्न अब लगभग छोडिदिएँ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।